नमस्कार, समाचार बुलेटिनमा स्वागत छ। म सुमन केरुङ। झापाको कमल गाउँपालिका वडा नम्बर 3 स्थित केर्खामा याक्थुम लिम्बू समुदायका भाषा र लिपिका संरक्षक त्याङ्से सिरिजङ्घाको शालिग निर्माण कार्य सुरु भएको छ। केर्खा क्याम्पा जाने बाटो र गुरुङटोल जाने दोबाटोको बीचमा रहेको वाटर फाउन्टेन सीमाभित्र उक्त शालिग निर्माण गर्न लागि हो। किराँत याक्थुम चुम्लुङ वडा नम्बर 3 र याक्थुम युवा मञ्च कमल गाउँपालिकाको संयुक्त आयोजनामा जेठ 17 गते बुधबार एक विशेष कार्यक्रमका बीच शालिगको शिलान्यास गरिएको हो। उक्त ऐतिहासिक शालिगको शिलान्यास जग्गादाता स्वर्गीय वेदराज लिम्बूकी धर्मपत्नी जुनु लिम्बूका हातबाट सुसम्पन्न भएको छ। शालिग निर्माणको लागि लिम्बू परिवारले जग्गा उपलब्ध गराउनु भएको हो। कार्यक्रममा स्थानीय बुद्धिजीवी तथा स्थानीय लिम्बू समुदायका अगुवा, समाजसेवी व्यक्तित्वहरूको बाक्लो उपस्थित रहेको थियो। शालिग निर्माण पश्चात यस क्षेत्रको धार्मिक, सांस्कृतिक तथा भाषिक पर्यटनमा थप टेवा पुग्ने विश्वास आयोजकले लिएको छ। हेर्नुहोस् एक रिपोर्ट।
ताप्लेजुङ जिल्लाको हाल फोक्ताङलुङ गाउँपालिका, पहिले चाहिँ तेल्लोक भन्थ्यो, त्यस जग्गामा जन्मिनु भएको प्रचारक प्रसारक सिरिजङ्घा सिंह थेबे, जुन उहाँले आफ्नो यो भाषाको लागि, लिपिको लागि, संस्कार संस्कृतिको लागि योगदान गर्दा गर्दै नेपाल सरकारबाट फेरि निर्वासित भएर सिक्किम सरकारमा जानुभएको थियो। सिक्किम सरकारसँग पनि नेपाल सरकारले सम्बन्ध कायम गरेर उहाँलाई चाहिँ सिक्किममा जुन मार्थाम भन्ने, जुन रोसी खोलाको मार्थाम भन्ने सुनेको छु, देखेको छैन, त्यो जग्गामा चाहिँ उहाँलाई चाहिँ एउटा रुख, ठुलो रुखमा बाँधेर हत्या गरियो, जुन मारियो, विषाक्त बाणबाट चाहिँ हानेर उहाँलाई चाहिँ मारियो भनेर एउटा हामीले इतिहास पढिराखेका छौँ। त्यस अनुरूप आज हाम्रो झापा जिल्लाको कमल गाउँपालिका वार्ड नम्बर 3 यो केर्खा बजारको यो हाम्रो चोकमा लिपिविद अथवा यो हाम्रो विद्वान सिरिजङ्घाज्यूको जुन यो शालिग स्थापना गर्नको लागि जग्गादाता जुनु बज्राचार्य सबेनिम भन्नु पर्यो होइन, को जुन उहाँले चाहिँ जग्गा प्रदान गर्नुभएको हुनाले उहाँको हातबाट जुन यो शालिग निर्माण स्थलको लागि शिलान्यास गर्नको लागि यहाँ उपस्थित भएका छौँ। र यो हाम्रो शुभ सहित शुभ घडी आइसकेको हुनाले जुनु बज्राचार्यज्यूलाई यो कलश राखेर धुप बालेर त्यो अक्षताहरूले पनि पुजेर चाहिँ आज शिलान्यास गरिदिनु छ। यो इँटा माथिबाट।
हजुर। ए लाइट।
र उपस्थित सम्पूर्ण हाम्रो अतिथिगणहरूले पनि यहाँ फुल राखेर सेवा गरिदिनुको लागि, ल शुभकामना व्यक्त गरिदिनुको लागि ल यहाँ सबैजनालाई ल थप फुल।
सेवारो सेवारो सेवारो। सिरिजङ्घा, आज हामीले यो ऐतिहासिक स्थान केर्खा बजार टिकापुर सहरमा हाम्रो जुनु सबेन्हाङद्वारा यहाँ जग्गा उपलब्ध गराइदिनु भएकोमा उहाँलाई पहिलो प्राथमिकतामा धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण हाम्रो यस शिलान्यास कार्यक्रममा उपस्थित सबै पदाधिकारी ज्यूहरूलाई, सम्पूर्ण पदाधिकारी सबैका पदाधिकारीज्यूहरूलाई देखि र यहाँ शिलान्यासको तर्फदेखि उहाँहरूलाई नमस्कार, धन्यवाद। याक्थुङ लिम्बूहरूको लिपि आविष्कारकर्तालाई हामी कदापि यो समयसम्म आउँदा र भविष्यसम्म जाँदाखेरि घाम, आकाशमा घाम र धरती रहन्जेलसम्म हामी सम्झिनेछौँ र उहाँको हुनुपर्ने जति पनि हामीले गर्नुपर्ने सकेसम्म हामी उहाँलाई अमर आविष्कार मान्नेछौँ।
हामी धेरै समय पछाडि धेरैजनाले यहाँनिर कोसिस गर्दा पनि सक्षम नभएको कार्यक्रम आज सबैजना को अनुहार, सबैजनाको उपस्थितिका साथमा आज यो कार्यक्रम सक्सेस हुन पाउँदाखेरि सबैजना जति पनि अहिले उपस्थित हुनुहुन्छ र आउन चाहेर पनि आउन नभ्याउने सम्पूर्णलाई विशेष धन्यवाद र विशेष विशेष गरेर चाहिँ नि जग्गादाता उहाँलाई पनि लुङमेन्दी नोगेन उहाँलाई विशेष धन्यवाद प्रकट गर्दै र आजको यो शिलान्यास कार्यक्रम समापन भएको घोषणा गर्दै सबै उपस्थित महानुभावहरूलाई पनि विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। सेवारो।
हस्त दर्शकवृन्द, यहाँहरूमाझ यस्तै यस्तै अपडेट लिएर आउने नै छु। अहिलेलाई भने म बिदा चाहन्छु। तबसम्मको लागि BRS channel हेर्दै गर्नुहोला।